नमस्कार, गुड मर्निङ नेपालमा यहाँहरूलाई स्वागत छ। आज फागुन 5, तदनुसार फेब्रुअरी 17 तारिक र आज आइतबार यानि कि हप्ता फेरि सुरु हुँदैछ र म पनि सरिता श्री गेवालीसँग यहाँहरूको सामु आइसकेको छु। Once again good morning to all of you र सरिता तिमीलाई पनि गुड मर्निङ।
गुड मर्निङ समीर, यहाँहरू सबैजनालाई सुप्रभात। Good morning Nepal.
अनि तिम्रो आज के छ, आज अलि जे समय लिएर आइयो होइन त?
सधैँ समय लिएर नै आउँछु, यो क्वेसन रेलेभेन्ट थिएन तर पनि बरु तिमीलाई चाहिँ सोध्नुपर्ने थियो। एकचोटि कार्यक्रम हेरिसकेपछि मलाई मौसमका धेरै एकदम प्रश्नहरू छन्।
हुन्छ, अहिले यसो अहिले मौसममै जाउँ, कार्यक्रम अहिले पछि, पहिले मौसम सुरु गरौँ न।
हो, ल ल ठिक छ, ल ओके।
हामीले अहिले कुरा गरे अनुसारले होइन, हामीहरू आज मौसममा गइहालौँ, त्यसपछि अनि अरू कुरामा जाँदै गरौँला। सो आज मौसम क्लियर छ।
हो, तर बिहान आउँदा आउँदै एकै हिसाबले हुस्सु चाहिँ सुरु भयो जस्तो भएको थियो कि के छ?
होइन, उसको अब यस्तो के बाहिरको तापक्रम 10 डिग्री सेल्सियस छ अहिले काठमाडौँमा र अहिले समग्रमा हिजो पानी परेको सबैले याद गरिहाल्यो। हिजो काठमाडौँमा थुप्रै पानी पऱ्यो, धेरै नै पानी पऱ्यो र काठमाडौँ मात्र होइन, विभिन्न ठाउँमा आज हिजो पहाडी भागहरूमा पानी परेको छ र जुन किसिमको त्यो पानी परेको छ त्यो क्रम अब आज रोकिन्छ। दिउँसो साँझ भन्न सकिँदैन, बिहान र दिउँसो बिहान र मध्याहसम्म चाहिँ राम्रै मौसम छ, गर्मी हुन्छ। आज 20 डिग्री सेल्सियस काट्छ र समग्रमा आज मौसम सामान्य छ, तर बेलुका बादल लाग्ने सम्भावना चाहिँ यथावत छ काठमाडौँ हकमा, अन्य ठाउँमा चाहिँ यस्तै हो।
समीर, मेरो दुईटा क्वेसन। एउटा चिज चाहिँ लगातार 2 दिन लगातार ललितपुरमा असिना परेछ है?
कहीँ पऱ्यो कहीँ परेन, पाटनमा परेन, लक्कीपोर्टमा पऱ्यो,
हो हो। अनि अर्को चाहिँ फेरि अब पानी पर्छ कि पर्दैन?
पर्छ नि। अब त झन् अब त पानी भने बर्खा नलाग, झरी नलाग्ला, अब त स्प्रिङ वेदर हो, वसन्त ऋतुमा पानी त पर्नै पर्छ र पर्छ पनि। यो वर्ष अलरेडी देखाइसक्यो कि पानी पर्ने सम्भावना धेरै छ भने देखाइसक्यो।
हो,
आजै पनि बेलुका पर्दैन म भन्दिनँ। र हाम्रो अडियन्सहरू जो जसले हाम्रो मौसम हेरेर खुसी हुनुहुन्छ यहाँहरूलाई धन्यवाद। मैले समाचार पाएको छु कि यहाँ धेरैजना मौसम हेर्न पनि बिहान खोल्नु हुँदो रहेछ। आज मौसम राम्रो छ, बेलुका साँझ चाहिँ नि पानी पर्ने सम्भावना अथवा बादल लाग्ने सम्भावना छ, पानी परे हाल्छ चाहिँ स्योर छ, तर प्रिपेयर चाहिँ भइरहनु होला।
तर पानी पऱ्यो भने पनि टेम्परेचर बढ्ने यताउता चाहिँ अब हुँदैन,
अब तापक्रम त बढ्छ गर्मीको लागि, तर चिसो अब घट्ने क्रम अब रोक्यो भने नि हुन्छ।
I mean घट्ने, चिसो हुने।
अब चाहिँ गर्मीतिर नै जान्छ। आज दिउँसो तापक्रम 20 डिग्री सेल्सियस काट्छ काठमाडौँको, अन्य ठाउँमा पनि।
धन्यवाद धन्यवाद
यसो गरौँ न, आज हामी प्रोग्राम हेरौँ, प्रोग्राम हेरेर अरू कुरामा हामी गर्दै गरौँला। सो यी त आजका कार्यक्रमहरू। जहिले पनि म जहिले पनि के भन्छु सर त, हाम्रो कान्तिपुरको सबभन्दा राम्रो प्रोग्रामबाट सुरुवातै देशभरिको सबैभन्दा उत्कृष्ट प्रोग्रामबाट सुरु हुने टेलिभिजन च्यानलमा अन्य प्रोग्राम त राम्रो हुनु स्वाभाविकै हो।
एकदम। र त्यसलाई मैले के भन्छु थाहा छ समीर? सही हो, सही हो भन्छु।
सही हो, एकदम अवश्य त्यसमा मसँग अग्री गर्छ र हामीले यो गर्नु स्वाभाविकै हो, किन हामीले अग्री गरेन भने अलिकति हलचल हुनसक्छ यहाँ कान्तिपुरमा। त्यसले गर्दाखेरि हामी यो सकारात्मक सोचसहित आजको पत्र पत्रिका केही थियो कि तिम्रो?
मैले पत्र पत्रिकाको कुरा गर्नुभन्दा पनि हामीले कस्तो गर्ने गरेका छौँ भने जति अझै पनि हामीलाई कार्यक्रमको एक वर्ष पुगिसक्दा पनि जस्तै के को बारेमा हो कार्यक्रम भनेर बुझ्न खोज्ने, सोध्न खोज्ने गर्नुहुन्छ होइन। हामी चाहिँ मैले चाहिँ के भन्न रुचाउँछु भने के अरे यो समाजको एउटा रेप्लिका जस्तो हो हामी। यहाँ जे जे हुन्छन् त्यो सबैको बारेमा हामी कार्यक्रममा कुरा गर्छौँ।
जरुर जरुर।
तर हामीले छुट्याएका छौँ। जस्तै अहिले भन न कुनै समयले गर्दाखेरि, सिजनले गर्दा कुनै रोगहरू बिगबिगी भएको छ भने त्यसको बारेमादेखि लिएर कहिलेकाहीँ हल्काफुल्का पोलिटिकलदेखि लिएर समाजमा भएका बाटोको कुरादेखि लिएर हरेक चिजलाई चाहिँ हामीले इन्भल्भ गराउँछौँ। हाम्रो दिनचर्यामा आउने सबै चिजलाई इन्भल्भ गराउँछौँ। त्यो फेरि मैले आज हेर्नुभएका सबैजनालाई क्लियर पनि गरिदिन चाहेँ। त्यस्तै क्रममा आइतबार चाहिँ हाम्रो समसामयिक विषय हुन्छ। अहिले नै कुरा सेयर गर्ने कि आएपछि कुरा सेयर गर्ने समसामयिकको विषयमा?
होइन, यतिवटा कुरा अब हामी गर्नै पर्छ, हामी जहिले पनि गर्छौँ पनि होइन। अब आज हाम्रो समसामयिक भनेको आज हामीले तिमीले भनेको कुरा चाहिँ अहिले पत्र पत्रिकामा के भइरहेको छ र देशमा अहिले जल्दो बल्दो समाचार घटनाहरू के छन् त्यसलाई हामी अलिक विस्तृत रूपमा दर्शकको अगाडि पुऱ्याउँछौँ। आज हाम्रो आइतबारको नर्मली हाम्रो स्ट्रक्चर त्यही हुन्छ, यहाँहरूले हेर्नु जो जो हेर्नुहुन्छ उहाँले थाहा पाइसक्नु भएको छ। तर पनि हामी बिहान यो जुन 6:40 से 7 बजे नि केही एकदम मुख्य मुख्य समाचार जुन तपाईँहरूले छुटाउनु नहुने अथवा तपाईँले हेर्न नभएको भए हामीहरू तपाईँहरूको सामु ल्याइदिन्छौँ। जस्तै एउटा तिमीले भन्नु अगाडि एउटा प्रधानमन्त्रीले अहिले के भन्नुभएको रहेछ, हालसालै हिजो चाहिँ नि कर्णाली प्रदेशमा विकास ल्याउँछु भन्नुभएको छ। अनि त्यो एकदम मलाई चाहिँ एकदम मन पऱ्यो त्यो अभिव्यक्ति, किनभने हामीले कर्णाली प्रदेशलाई जहिले पनि पहिले सुदूरपश्चिम पश्चिम भनेर यसरी हामीहरू जहिले नि दुर्गम विकास नपुगेको क्षेत्र भनेर भन्थ्यौँ भने अब यो प्रादेशिक संरचनामा गएको हुनाले अब विभिन्न ठाउँहरू पूर्व होस् या मध्य होस् या पश्चिम, त्यहाँ विकासका पहलहरू अब सुरु हुन थालेका छन्, सुरु हुँदै पनि छन्। त्यसै गरी कर्णालीलाई जहिले पनि हामीले दुर्गम विकास नभएको ठाउँ भनेर सम्झिने गरेका थियौँ। अब त्यो परिवर्तन हुन्छ भन्ने चाहिँ नि एउटा ममा मात्र एउटा हामी म मात्र होइन, एउटा नागरिकहरूमा चाहिँ नि विश्वास पलाएको छ जस्तो लाग्छ र प्रधानमन्त्रीको यो अभिव्यक्ति चाहिँ नि सार्थक होस्, त्यो कार्यान्वयनमा जाओस् भन्ने हाम्रो शुभेच्छा छ।
एकदमै यही कुरामा मैले एउटा चाहिँ थपिहालेँ, कस्तो भने नयाँ कार्यका सुरुवातहरू धेरै भएका छन्, उद्घाटनहरू धेरै भएका छन्, अब चाहिँ सबैजनालाई जनतालाई पनि इम्प्लिमेन्टेसन पाटो चाहिँ कस्तो हुन्छ भन्ने कौतूहलता एकदमै छ होइन। र तिमीले भनेको जस्तो आगामी दिनमा होस् पनि र कर्णाली प्रदेश पनि नेपाल हो, त्यहाँको समृद्ध भयो, त्यहाँ भयो भने विकास भयो भने ओभरअल नेपाल विकास हुने हो। समीर, मैले एउटा कुरा मेन्सन गरिदिन चाहिहालेँ है, अहिले यो हाइलाइट मात्रै हो, पछि हामी यसमा डिटेलमा कुरा पनि गरौँला।
जरुर।
यो अनियमिततामा मुछिने तर कारबाही नहुने भनेर कान्तिपुरको हेडलाइनमा टपिक आएको छ। कस्तो भयो भने सानातिना 1500 5000 चाहिँ घुसखोरी भयो रे, यस्तो भयो रे भनेर अख्तियारले मान्छेलाई समात्दै गर्दा त्यहीँका भित्रका ठुला माछाहरू को चाहिँ ठुल्ठुलो काण्डहरू ननिस्किएका थिए। तर हिजो असोसले र मैले पनि कुरा गरेका थियौँ कि आजकल यस्ता कुराहरू बाहिर आइरहेका छन् र बाहिर आउन बित्तिकै के एउटा चलन पनि देखिएको छ भने कुनै चिज बाहिर आयो, आउन बित्तिकै त्यो पदबाट राजीनामा दिने होइन, अनि त्यो गरिसकेपछि चाहिँ आफूले भुल सुधार गरेको जस्तो एक हिसाबले आइरहेको पनि छ कि त्यो चाहिँ सबैजनालाई अहिलेसम्म कतिजना मुछिनु भएका छ, उहाँहरूको कारबाही के हुन्छ त भन्ने is a question mark होइन। त्यसको बारेमा हामी छलफलमा कुरा पनि गरौँला। तिमी अरू कतैतिर अरू केहीमा कन्सन्ट्रेटेड छौ?
होइन, म कन्सिडर होइन, त्यो कन्सिडर भनेको अब त्यो त हामीहरू कुरा गर्दा गर्दा हामी न्युज हेर्ने चलन नै छ होइन। तर पनि होइन, न्युज छ, न्युजमा चाहिँ एउटा धनुषामा 11 वर्षे बालिकाको बलात्कारपछि जलाएर मारिएर जलाएको भन्ने समाचार आज हामीहरू 8 बजे फेरि त्यो विस्तृतमा समाचार हामी त्यसलाई विस्तृतमा जाने नै छौँ।
हो के छ भन त?
अनि म के हेर्दै थिएँ, कहिले हामी कुरा गर्दा गर्दा पनि केही कुनै समाचार हेर्ने चलन नै छ होइन।
That's fine, that's fine.
त्यसले गर्दा त्यो त अब स्वाभाविक हो, हामीले दर्शकहरूलाई सबै कुरा भन्नु पर्दैन। तर जस मुख्य कुरा चाहिँ के भन्दाखेरि यसरी जुन बलात्कार घटनाहरू आइरहेको छन्, जस्तो जुन चाहिँ हामीहरू अहिले पनि समाजमा यो विकृतिहरू देखिरहेको छौँ, त्यो चाहिँ नि झट्टै हेर्दा चाहिँ नि एकदम अहिले पनि विकरालै देख्छु म चाहिँ नि। जति हल्लाखल्ला गरे पनि, जति कराए पनि यसरी 11 वर्षको बालिकामाथि बलात्कार उसलाई एउटा शव जलाउन सक्ने कुन किसिमको प्राणीले गर्छ, अथवा त्यो प्राणी पनि होइन शैतानको कुनै रूप हो कि भन्ने पनि लाग्छ। एनिवे त्यो आज हामीहरूले आज अन्नपूर्ण पोस्टले त्यो रिपोर्ट गरेको थियो, मेरो आँखा गइहाल्यो, मैले त्यो हेर्न चाहेँ। तिम्रो अरू केही थियो नत्र हामीहरू मेरो यति मात्र थियो, अब 2-3 मिनट बाँकी छ हामीसँग।
No, please go ahead. फेरि अर्को एउटा कुरामा चाहिँ वेदरको कुरा गर्दै गर्दा र योपालि धेरै हिमपात भयो वरिपरि भनेर गर्दाखेरि फागुन आइसक्दाखेरि पनि हिउँले गर्दा स्कुलहरू खोल्न अलिकति गाह्रो भएको, स्पेसली मनाङमा चाहिँ विद्यालयहरू नै बन्द भएको सिचुएसन थियो। तर अब चाहिँ हिउँ हुँदा हुँदै पनि कति बन्द गर्ने भनेर स्कुल चाहिँ खुलेछ। यो चाहिँ अब मैले अस्ति पनि भने, हुन त न्युजमा नआएर हो कि अथवा मलाई थाहा नभएर हो कि यो वर्ष चाहिँ अलि अरू बेलाभन्दा बढी हिमपात भएको र धेरै चिज के भन्छ ट्रान्सपोर्टेसनदेखि लिएर यताउतामा अवरोध खडा भएको थियो। मलाई यो चाहिँ फागुन महिनामा हिउँ परेर स्कुल बन्द हुने चाहिँ एउटा अलिकति डिफ्रेन्ट खालको न्युज लागेको भएर I just wanted to share it.
होइन, यो एक किसिमले हो, एक किसिमले होइन। यो पहिले पहिले भए धेरै हुन्थ्यो, अब अहिले हुन छोडेको छ र त्यो क्रम रोकिएको हामीले फिल गरेको हो। त्यो अक्सर फेरि यो वर्ष चाहिँ नि विशेष गरी पुरानै शैलीमा पहिले जस्तै हिउँ पर्ने र पानी पर्ने देखिएको छ। त्यो चाहिँ नि हुनुपर्ने त्यही थियो, तर नभएको हुनाले हामीले बानी बिग्रियो। तर हुनुपर्ने त्यही हो, फागुनमा हिउँ पर्नु त्यतै माथि हिमालमा पहाडमा स्वाभाविकै हो, तर राम्रो पनि हो।
र राम्रो पनि हो।
र हामीहरू आशा गरौँ यो क्रम फेरि यसले पनि निरन्तरता पाउनेछ हरेक कुरा जस्तै। त्यो आश गर्दै अहिले यसो गरौँ न, समाचारको बेला भइसकेको छ। आज हाम्रो समसामयिक रमाइलो यी आज अहिले भर्खर परेको कुराहरूलाई हामीहरू विस्तृतमा जान्छौँ हामीहरू, र त्यो जाने जाउँ के अरे
ठिक छ, आज हामीसँग समाचारमा हुनुहुन्छ।
साधना र विकास, र साधना र विकासलाई नेपाली समाचारमा welcome गर्दै हामीहरू चाहिँ बिदा हुन्छौँ अहिलेलाई। र हामीहरू चाहिँ फेरि 8 बजे विभिन्न रमाइलो सामग्री बोकेर र पत्र पत्रिका अगाडि राखेर तपाईँहरूको अगाडि आइहाल्छौँ। त्यस बेलासम्मको लागि न्युज हेर्दै गर्नुहोला, चिया खाँदै गर्नुहोला, कफी खाँदै गर्नुहोला। नमस्कार।
नमस्कार, गुड मर्निङ नेपालमा यहाँलाई फेरि पनि स्वागत छ। अघि हामीहरू 6:40मा यहाँको सामु आइसकेका थियौँ र अहिले फेरि म र सरिता फेरि यहाँहरूको सामु आइसकेका छौँ। यहाँलाई फेरि पनि गुड मर्निङ। सरिता, तिमीलाई पनि good morning.
Good morning Samir.
अनि अब आज हामीले कुरा अनुसारले आज हाम्रो समसामयिक विषयमा हामीहरू भएका पत्र पत्रिकामा भएका र अन्य अहिले जल्दो बल्दो इस्युलाई लिएर हामीहरू कुरा गर्छौँ। आइतबारको हाम्रो यो स्लट यसैमा छ, छोटो मिठो समय छ, चलाइहालौँ।
एकदमै हामी अफ एयरमा पनि धेरै अहिले भएका समसामयिक कुराहरूको बारेमा कुरा गरिरहेका थियौँ। सामाजिक सञ्जालदेखि लिएर हरेकतिर चाहिँ हामीले अब अहिले बलात्कारको कुराहरू, इस्युहरू उठिरहेका हुन्छन्। धेरै मान्छेलाई अवेरनेस फैलाएका छौँ, साना साना नानीहरूलाई पनि अवेरनेस फैलि पनि रहेको छ। तर त्यो कुरा हुँदा हुँदै पनि कति समाचारहरू, कस्तो दुःख लाग्दो समाचारहरू हामीलाई हरेक जस्तै पढ्नमा सुन्नमा आइरहेका छन्। यो तिमीले सुनि पनि सकेको हौला, यो धनुषामा 9 वर्षकी सानी बालिकालाई, 9 वर्षको सानो बालिकालाई बिहामा नाच्दै गर्दाखेरि गरिरहेको बच्चालाई चाहिँ अब एउटा समूहले लिएर गएर उखुबारीमा लिएर गएर बलात्कार गरिसकेपछि फेरि उसलाई चाहिँ प्रुफ भेटिन्छ भनेर जलाइदिएर छोडेको सिचुएसन रहेछ।
9 कि 11? 9 हो? ओके।
अनि यसमा अन्नपूर्ण पोस्टमा चाहिँ यसमा टाइटल के आएको थियो भने रिसेन्टली फेरि त्यही परिवारको घर चाहिँ आगोले जलाएको रहेछ। त्यही भएर दैवले चाहिँ आगो जलायो, छोरीलाई चाहिँ पापीले जलाए भनेर आएको थियो। एउटै परिवारलाई यस्तो विभत्स घटना ब्याक टु ब्याक परेको रहेछ। र यो जहिले पनि हाम्रो कन्सर्नको विषय चाहिँ के भयो भने यस्ता घटनालाई कसरी रोक्ने, कसरी निवारण गर्ने, यो गर्नलाई के गर्नुपर्छ, अथवा जो मान्छे भेटिए उनीहरूलाई चाहिँ कुन किसिमको सजाय दिने चाहिँ अझै पनि क्वेसन मार्क नै छ र यसलाई कम गर्न के गर्न सकिन्छ नै थाहा भएन समीर मलाई त।
होइन, अब यो यसो छ, यो अब समाजका यो के भन्ने यसलाई, विकृतिहरू र गलत व्यक्तिहरू जुनै पनि समाजमा हुन्छन् र हामीले अहिले रोक्न गाह्रो किन छ भन्दाखेरि त्यो कसले के गर्छ भन्ने कुरा भविष्यवाणी गर्न सकिँदैन। तर एउटा कुरा चाहिँ के गर्नुपर्ने हुनसक्छ भन्दा हाम्रो विभिन्न गेस्टहरूले आफूलाई यसो कुरा निकाल्नु भएको छ, हामीले पनि पटक पटक निकालेका छौँ। के अरे एजुकेसन, शिक्षा दिने, अवेरनेसका कुराहरू गर्ने, समाजमा रहेका व्यक्तिहरूलाई एक ठाउँमा ल्याएर यसबारे छलफल गर्ने, कुराकानी गर्ने र घटना भइसकेपछि चाहिँ नि अभियुक्तलाई समातेर यदि उनीहरूले गरेको पुष्टि भयो भने कडाभन्दा कडा समाज के अरे जस उनीहरूलाई सजाय दिएर कारवाही गरेर भन्न खोजेको थिएँ मैले, सजाय दिएर अगाडि बसी मात्र यो रोकिन्छ।
सजाय।
तर अब कारवाही पनि एउटालाई गर्छ, अर्को निक्लिन्छ, अर्कोलाई गर्छ, अर्को निक्लिन्छ। मुख्य कुरा शिक्षा नै हो, शिक्षा नै मुख्य कुरा हो र महिलाप्रतिको आदर, बालबच्चाप्रतिको कदर त्यो गर्न सिकाउनु पर्ने हुन्छ।
एउटा कुरा मैले यसमा देख्ने दुईटा कुराहरू, मुख्य कुरा चाहिँ के जस्तो लाग्छ भने अलिकति उमेर पुगेकाले चाहिँ यतिकै पनि मान्छेको बेहोरालाई के कस्तो हो भनेर अलिकति एनालाइज गर्न सक्छ। साना बालबालिकालाई फकाउन एकदमै सजिलो छ। त्यसैले हामीले आफ्ना छोरी चेली बेटी छोरा छोरी दुवैलाई चाहिँ नचिनेको मान्छेहरूसँग यतिकै नजानु, यस्तो कुराहरू सिकाउन एकदमै नै जरुरी छ।
एकदमै एकदमै।
त्यसले अलिकति कम गर्ला कि। अर्को तिमीले भनेको जस्तो यस्तो कामहरू गर्ने भनेको अलिकति मानव भन्दिनँ म, किनकि सोच्न सक्ने व्यक्तिले यस्तो काम गर्दैन, तर पनि ज्यानको माया सबैलाई हुन्छ। यस्तो गर्ने र पक्राउ पर्नेहरूलाई उनीहरूको चाहिँ सजाय एकदमै कडा से कडा भयो भने ए म यदि पक्रिहालेँ भने चाहिँ फेरि मेरो खैरियत छैन है भन्ने डरले पनि कम हुन्छ कि भन्ने दुईटा चिज चाहिँ मलाई
र यसमा विद्यालयहरूको विशेष भूमिका रहन्छ।
एकदम।
विद्यालयमा शिक्षक शिक्षिकाले एक्सपर्टलाई ल्याएर, विज्ञ ल्याएर अथवा आफूले पनि विद्यार्थी आफ्ना स्कुल विद्यार्थीहरूलाई चाहिँ यसबारेमा सजग बनाउनु र के गर्नुहुन्छ के गर्नुहुन्न भन्ने कुरा चाहिँ नि उहाँहरूबाट पनि आउन थाल्यो भने स्कुल नै हो कि यो आखिर स्कुलको विद्यार्थी नै हुनुहुन्थ्यो बच्चा होइन, त्यसले गर्दा यो कुरा चाहिँ नि विद्यालयहरूको विशेष जिम्मेवारी पनि हुन्छ जस्तो मलाई लाग्छ।
एकदम हो, होइन, एकदमै हुन्छ। विद्यालयको जिम्मेवारी हुन्छ नै, त्यस सँगसँगै अभिभावकको पनि एकदमै ठुलो जिम्मेवारी हुन्छ।
त्यो त भइहाल्छ
र हामीले घरमै पनि हाम्रै हुन त हामीले यस्तो अलिकति सहरमा कम भएको र गाउँतिर अलिकति बढी भएको समाचारमा पढ्न आएको छ, हुन त सहरमा नहुने होइन, होइन, तर पनि अवेरनेस क्रिएट गर्न चाहिँ एकदमै जरुरी छ जस्तो लाग्छ समीर मलाई।
एकदमै। अब यो सर एकदम यो अब विभत्स घटना हो, यसलाई त अब जति भर्सना गरे पनि पुग्दैन हेर। तर कुरा के छ नि, यो भइसकेको छ, अब यसलाई यस्ता घटना फेरि नदोहोऱ्याउँ भन्ने नै हुन्छ हाम्रो जहिले पनि सोच, हाम्रो जहिले पनि इच्छा र आकाङ्क्षा र हाम्रो प्रार्थना भनौँ न। र हामीहरू अब राज्यलाई र विभिन्न निकायहरूलाई हामी फेरि पनि अनुरोध गर्छौँ कि विभिन्न जहाँ जे गर्नुपर्ने गरौँ, समाजको तर्फबाट, विद्यालयको तर्फबाट, अभिभावकको तर्फबाट, तर गरौँ। किनभने यस्तो घटना चाहिँ धेरै हुन थाले, धेरै समाचार आउन थाले र ज्यान गइरहेछ, बलात्कार भइरहेछ, यौन शोषण भइरहेछ, हिंसा भइरहेछ, त्यसको एकदमै निवारण हुनुपर्छ, अन्त्य नै हुनुपर्छ।
एकदमै।
सर त अब यो भन्दा भन्दा अरू पनि आज हाम्रो समाचारहरू छन्, धेरै समाचारहरू छन्, तर हामी के के मात्रै लिइरहेछौँ। यो अहिले मलाई मन परेको यो नेपाल मेडिकल काउन्सिल, नेपाल मेडिकल काउन्सिलले विभिन्न राम्रो कामहरू गरेर हुन्छ पटक पटक यो चिकित्सा क्षेत्रमा होइन। र अहिले के गर्न आएको छ भन्दाखेरि चाहिँ नि डाक्टरहरूलाई यो कन्टिन्युइङ मेडिकल यो प्रोफेसनल एजुकेसन भन्ने कुरा आउँदो रहेछ उनीहरूको। यसलाई चाहिँ अब अफिसियल नेम चाहिँ नि उहाँले के दिनुभएको छ भने प्रोफेसनल मैले यस प्रोफेसनल डेभलपमेन्टको ट्रेनिङ हो।
ओके।
त्यो ट्रेनिङ चाहिँ नि पास गरिसकेको डक्टर लगायत प्र्याक्टिस गरिसकेको डक्टरहरूलाई पनि त्यो आफ्नो नलेज, आफ्नो शिक्षालाई पटक पटक रिभाइज गर्नलाई, रिमेम्बर गर्नको लागि चाहिँ नि ट्रेनिङमा भाग लिने, त्यो गराउने अनिवार्य गर्न लाग्छ। त्यो चाहिँ नि एकदमै एकदमै राम्रो सकारात्मक हो। किनभने कहिले कहिले के हुन्छ नि डाक्टरहरूले आफ्नो पेसामा यति अलमल भइदिनुहुन्छ कि उहाँले कति कुरा उहाँले बिर्सिन थाल्नुहुन्छ कि।
होइन, फेरि मलाई कस्तो लाग्छ भने आफू जति नै वरिष्ठ डक्टर भए पनि, जति जान्ने र धेरै कार्यकाल धेरै बिताइसकेको भए पनि नयाँ टेक्नोलोजिजहरू त सधैँ आइ नै रहेका हुन्छन्, आफूलाई अपडेट गर्न त सबैलाई जरुरी हुन्छ जस्तो लाग्छ कि। त्यही भएर यो चाहिँ एउटा राम्रो र यो खालि डक्टर्सहरूको लागि मात्र नभएर हरेक फिल्डमा लागु हुने कुरा हो जस्तो लाग्छ समीर मलाई।
र यसलाई कन्टिन्युस प्रोफेसनल डेभलपमेन्ट ट्रेनिङ भन्दो रहेछ।
ए ओके।
अनि त्यसलाई त्यो चाहिँ नि एकदमै राम्रो र फेरि पनि उहाँहरूलाई धन्यवाद किन यो गर्नुपर्ने छ। र अहिले विशेष गरी चिकित्सा क्षेत्रमा आएका अब के अब भनौँ न अलिकति यस्तै यस्तै प्रश्न चिन्हहरू उभिएका छन् र डाक्टर चिकित्साहरूको आफ्ना पेसाप्रति पनि केही केही प्रश्न चिन्हहरू उभिएका छन् र नवआगन्तुक डाक्टरहरू पनि जुन पहिले कस्तो कस्तो आरोप पनि आइरहेको छन् भन्दाखेरि पहिले जतिको राम्रो छैन, पहिले जतिको नलेजेबल हुनुहुन्न भन्ने आइरहेछ। तर यस्तो ट्रेनिङले चाहिँ नि अलिकति कमजोरी भयो भने त्यसलाई बनाउनलाई, त्यसलाई मिलाउनलाई मद्दत गर्छ। त्यसले गर्दा यो कन्टिन्युस प्रोफेसनल डेभलपमेन्ट अथवा CPD चाहिँ नि राम्रो हुन्छ।
एकदमै राम्रो कुरा पनि सुनायो र हामीलाई पेसेन्टलाई पनि कस्तो हुन्छ भने ए हाम्रो सबै डक्टरहरू अहिले अपडेटेड छन्, नयाँ नयाँ ट्रेनिङहरू भइरहेछ भन्ने हिसाबले ढुक्क पनि हुन्छ। किनकि एज अ पेसेन्ट कतिजनाले पुराना डक्टरहरूलाई मन पराउनुहुन्छ भने कतिजनाले नयाँ डक्टरहरू नयाँ प्रविधिमा ट्रेन हुनुहुन्छ भनेर मन पराउनुहुन्छ। यसले चाहिँ सबैलाई एउटै पाटोमा राख्छ जस्तो लाग्यो मलाई समीर।
एकदम एकदम। तिम्रो चाहिँ अर्को केही समाचार थियो जस्तो लाग्छ?
मसँग छ, त्यो मलाई एकचोटि कान्तिपुर पास गर्छु प्लिज है।
ए हुन्छ, त्यो तिम्रो भन्दै गर अनि त्यसमा हामीहरू फेरि मेरो पनि थप्नु छ।
Thank you. ए स्योर स्योर, म भन्छु। म यो चाहिँ एउटा खुसीको कुरा मैले सुनाउन लागेको हो होइन। उहाँ चाहिँ 36 वर्षकी हुनुहुन्छ, 8 वर्षकी छोरीकी आमा पनि हुनुहुन्छ।
ए अँ
उहाँलाई ढाड दुख्ने एउटा प्रब्लम थियो। त्यो ढाड दुख्ने प्रब्लमको हिसाबमा फिजियोथेरापी गर्न जाँदाखेरि, फिजियो गर्न जाँदाखेरि चाहिँ उहाँले यो शारीरिक सुगठन त्यो गर्दा गर्दै आफूले शारीरिक सुगठनमा लाग्नुभयो, बडी बिल्डिङमा लाग्नुभयो।
बडी बिल्डर
र अहिले चाहिँ उहाँले यो म 36 वर्षीय उहाँले चाहिँ शारीरिक सुगठनको विश्व प्रसिद्ध प्रतियोगिता मिस्टर ओलम्पियाका लागि छनौट हुने पहिलो महिला पनि बन्नुभएको छ उहाँ।
पहिले नेपाली महिला हुनुभएको छ।
र यो चाहिँ अब सेप्टेम्बरमा हुँदैछ। उहाँले पहिला यसरी मैले यसलाई प्रोफेसनली लिएर जान्छु भनेर सोच्नु भएको थिएन, तर अहिले उहाँ पहिलो नेपाली महिला छनौट हुनुभएको छ। त्यसको लागि उहाँलाई धेरै धेरै बधाई।
एकदमै राम्रो
प्रो कार्डधारी एमेच्योर र म एकचोटि खुर्र यो गरिहाल्छु। कस्तो भने अब यो भइसकेपछि चाहिँ उहाँले मिस्टर ओलम्पियामा चाहिँ
कम्पिटिसन हो, बडी बिल्डिङ कम्पिटिसन हो त्यो,
बडी बिल्डिङ कम्पिटिसनमा उहाँले भाग लिन पाउनुहुन्छ, सेलेक्टेड हुनुभएको छ। अब के भन्छ अरू अरू धेरै कम्पिटिसन्सहरूमा गइसकेपछि चाहिँ she'll be eligible for it. र यो नेपालको तर्फबाट यो प्रो कार्ड चाहिँ अब यो मिस्टर ओलम्पियाको लागि चाहिँ उहाँ चाहिँ अर्को वर्षको लागि मात्र होइन कि यो कार्ड हुन्जेलसम्म त्यो गेममा उहाँ पार्टिसिपेट हुन पाउनुहुन्छ।
नेपालको तर्फबाट।
मैले अलिकति कन्फ्युजिङ हिसाबले भने हो।
होइन त्यो ठिक छ। होइन मुख्य कुरा चाहिँ नि अन्तर्राष्ट्रिय एउटा प्लेटफर्ममा नेपाललाई उहाँले नेपाललाई रिप्रेजेन्ट गर्दै नेपाली झन्डा फरफराउँदै त्यो कम्पिटिसन नेपाली पहिलो महिला हुन लाग्नु भएको छ, बडी बिल्डिङको ठुलो कम्पिटिसन हो, त्यो चाहिँ बुझौँ।
यो मिस्टर ओलम्पिया चाहिँ एक्ज्याक्टली तिमीले ठ्याक्क भनि नै हाल्यो, मिस्टर ओलम्पिया बडी बिल्डिङको एउटा एकदम नाम चलेको कम्पिटिसन हो र यसमा चाहिँ महिलातर्फी धेरै अरू प्रतिस्पर्धीहरू नहुनु भएको हुनाले उहाँ स्वतः सेलेक्टेड हुनुभयो र आगामी दिनमा उहाँलाई अब आउने कम्पिटिसनहरूको लागि हामी गुड मर्निङ नेपाल टिम र होल इन्टायर नेपालले चाहिँ शुभकामना भन्न चाहन्छौँ।
हो,
अब गइसकेपछि ट्रफी पनि जितेर लिएर आउनुहोस् पनि भन्न चाहन्छौँ। एउटा आफूले चाह्यो भने जे पनि गर्न सक्छ भन्ने इक्जाम्पल पनि हो, महिला चुज पनि हुनुभएको छ, एकदम खुसी लागेको कुरा। I just wanted to share.
एकदमै राम्रो, उहाँलाई बधाई छ र कुनै समयमा हामी कार्यक्रममा नि उहाँलाई यहीँबाट निमन्त्रणा टक्राउँछौँ र उहाँलाई फेरि हामी कार्यक्रममा बोलाएर रमाइलो कुराकानी पनि गरौँला।
Definitely, एकदमै।
यहाँ अर्को समाचार आज छ, यो चुरे भावरमा यो क्रसरहरूले गर्दाखेरि ढुङ्गा यो लिएर जाने, क्रस गर्ने र यसबाट फाइदा उठाउने तर देशलाई फाइदा नदिने, ट्याक्स नतिर्ने एकदमै बढेको छ। यो चाहिँ नि क्रसर डनहरूको कब्जा, माफिया र डन तन्त्र नेपालमा छ। यो चाहिँ नि विशेष गरी यो प्रदेश दुईमा चाहिँ नि यो धेरै दोकान बढेको छ र चुरे भावर चाहिँ सङ्कटमा परेको छ। यो चुरे भावर भनेको एकदम संरक्षण गर्नुपर्ने ठाउँ हो हाम्रो देशको, तर त्यहाँ यसरी क्रसर उद्योग चाहिँ नि उद्योग भनिहाल्दैन, किनकि उद्योग भनेको जहिले राज्यको मातहतभित्र हुन्छ। यो यीमध्ये धेरै राज्यको मातहतभित्र छैन, डन र माफियाको मातहतभित्र छ र फाइदा उठाउने राज्यकै सञ्चालकहरू त देखिन्छन् नै। र यो चाहिँ नि ठुलो न्युज भएको छ आज, यो अन्नपूर्ण पोस्टले आइडेन्टिफाई बनेको छ। यो
तिमीले यो कुरा भन्यौ समीर, ठ्याक्क मैले यो कुरामा कहिलेकाहीँ यसो बसी बिहान गर्दा कुरा आउँछ नि, त्यो आउँदाखेरि ठ्याक्क सुनेको कुरा मैले भन्न मलाई मन लाग्यो। यदि तपाईँ क्रसरको ओनर, क्रसर मेसिन रन गर्ने बन्नुहुन्छ भने चाहिँ लोकल डनहरूसँग तपाईँको साझेदारी हुनैपर्छ भन्ने कुरा त्यहाँ उठेको पनि थियो। ठ्याक्क तिमीले क्रसर भन्ने बित्तिकै डनसँग रिलेट पनि गर्यौ।
हो
सो भूमाफिया र डनहरूका त्यो पनि लोकल बासिन्दाहरूसँग नमिलिकन चाहिँ क्रसर चलाउन पनि सकिँदैन रे भनिसकेपछि कसलाई जान्छ त यसको श्रेय, कसले पाउँदो रहेछ भन्ने त्यहाँबाट पनि।
हरेक किसिमका माफिया डनहरू मुख्य त्यही त। अब यहाँ राज्यका सुरक्षा संरक्षण कहाँ गयो होइन, राज्यका मन्त्रालयको पहुँच कहाँ गयो, मन्त्रालयले के गरिरहेछ, उद्योग मन्त्रालयले, सुरक्षा संरक्षणले के गरिरहेछ, जबकि हाम्रो देशको यो वातावरणलाई पनि फरक पारेको छ कि तिमी जहाँबाट ढुङ्गा खानी यसै उत्खनन गरेर मनपरी गरेपछि वातावरणलाई कस्तो नकारात्मक पर्छ र हाम्रो भावी पुस्तालाई कति दुःख पर्छ भन्ने कुरा आउँदा दिनमा देखाउँछन्। अब यहाँ अहिले पैसा खानेले त खाइहाल्नुहुन्छ, तर यहाँहरूकै सन्तानलाई पछि गाह्रो पर्छ, त्यसको कर्मको फल भने त्यसलाई भन्छन्।
फेरि सबैभन्दा एउटा स्याड कुरा के भने यो छ नि, यो चाहिँ अब प्रहरीले कानुनले पनि नछुने, प्रहरीले ध्यान नदिने, यो चाहिँ उनीहरूले नै चलाउँदाखेरि ओके छ भन्ने खालको ट्रेन्ड बनिसक्यो कि यो भनेको त।
त्यही त हो, यहाँ त्यही त ट्रेन भइसक्यो र प्रहरीले नछुने भने प्रहरी पनि मिल्नु भएको छ। अब भन्दाखेरि आरोप लगाए जस्तो हुन्छ, तर प्रहरीले यो जब हस्तक्षेप गर्दैन उहाँमाथि आरोप लगाउनु स्वाभाविक हो। उहाँलाई पनि अब यहाँ क्रस विभिन्न उमेरले मद्दत छ र प्रहरीलाई पनि कस्तो हुन्छ नि, माथिबाट नगर्नु भनेपछि उहाँले गर्नु मिल्दैन भने चाहिँ सबै मिलेको छन्।
एकदम एकदम।
यो देशमा धेरै ठाउँ छ, यो टिप्परमा पनि त्यस्तो छ होइन। र अहिले भन्नुको मतलब यो उदाहरण मात्रै हो, हामीले दर्शकको सामु एउटा उदाहरण मात्र ल्याइदिएको हो। यसको लागि अब विभिन्न अनुसन्धान गर्न त बाँकी नै रहला।
यससँग रिलेटेड अब यो जब यो सबै मुछिएको मिसिएकोसँग रिलेटेड तिमीले अघि यो कुरा पनि गरिरहेको थियौ नि
यो चाहिँ कसो भने अब आज कान्तिपुरले हेडलाइन भनेको छ कि अनियमिततामा मुछिने तर कारवाही नहुने। यसमा चाहिँ अरू तिन चारजनाको नाम आएको छ आज कान्तिपुरमै। जस्तो संविधान जारी भए यता 3.5 वर्ष अनियमितता र विवादमा मुछिएका संवैधानिक पदाधिकारीमाथि कुनै कारवाही भएको छैन भनेर आज कान्तिपुरले न्युज बनाएको छ। उदाहरणका चारजना व्यक्तित्वको नाम दिएको छ, लोकमान सिंह कार्की, गोपाल पराजुली, दीपक राज जोशीज्यू र अहिले हालसालै समाचार आउनुभएको राजनारायण पाठक।
अख्तियारको।
अब यहाँ कुरा के चाहिँ राजनारायण पाठकबाट सुरु गर्दाखेरि चाहिँ नि उहाँमाथि भ्रष्टाचारको अनुसन्धानले अगाडि देखाइसकेको छ, भ्रष्टाचारमा उहाँ संलग्न हुनुहुन्थ्यो भनेर देखाइसकेको छ र उहाँले राजीनामा पनि दिइसक्नु भएको छ। तर अब उहाँलाई थप कारवाही नलग्ने, उहाँलाई थप कारवाहीमा लग्ने सङ्केत चाहिँ नि देखिएको छैन। त्यसै गरी गोपाल पराजुलीलाई अहिलेसम्म कुनै अगाडि कारवाही अगाडि बढाएन। लोकमान सिंहजी त देशै छोडेर गइसक्नुभयो होइन। त्यसै गरी दीपक राज जोशीमा पनि छानबिन अगाडि बढेको छैन। भनेपछि चारजना व्यक्तिहरू चाहिँ नि जसमा चाहिँ नि अनियमिततामा बुझिसकेको व्यक्तित्वहरू जसमा चाहिँ छानबिन कारवाही अगाडि बढेन। पछि अब टप लेभलमा यस्तो हुन्छ भने सर त अब यो क्रसर र यो मनपरी तन्त्रमा चाहिँ हामीले के बोल्ने र कता गुहार्ने भन्ने कुराहरू आउँछ। र हाम्रो दर्शकहरूमध्ये तपाईँलाई कसैलाई दुःख यसले अलिकति दुःख दिन्छ, यसले अलिकति मनमा छस छुन्छ भने तपाईँको तर्फबाट पनि अलिकति कारवाही अगाडि ल्याउनुहोस्, तपाईँले के गर्नु सक्नुहुन्छ गर्नुहोस् आम क्षेत्रबाट, आखिर देशको लागि हो।
के अरे संचारलाई देशको एउटा के चौथो अङ्ग भनिन्छ। I think सञ्चार माध्यमले आफूले गर्नुपर्ने काम छानबिन गर्ने, मिडियामा ल्याउने काम भएको छ। त्यसपछि आफ्नो डिपार्टमेन्टको काम कारवाही गर्नलाई के गर्नुपर्ने हो त्यो चाहिँ कता गएको छ त? खालि ए दोषी रहेछ यो भन्यो, आयो उसले राजीनामा दिएपछि चाहिँ अनि राजीनामा दिने चाहिँ त्यसलाई क्लिन गर्ने चाहिँ मान्न भएन, जुन चाहिँ अहिलेसम्म त्यस्तै नै देखिँदै आएको छ। र जहिले पनि कस्तो हुँदो रहेछ भने समीर, सानसाना कुराहरूको हामीले यो दोषी भयो, पक्राउ पर्यो, यसलाई सजाय भन्छौँ होइन, 5000 घुस खानेलाई सजाय, यति वर्ष जेल भन्छौँ। तर जस्तै सुन प्रकरणदेखि लिएर ठुल्ठुला जब हाम्रो प्रकरणहरू हुन्छन् त्यसमा जहिले पनि ठुलै ठुलै पोस्टमा बस्नेहरू नै इन्भल्भ भएको देखिन्छ। यसलाई आगामी दिनमा के गर्ने, कसरी लाने भनेर चाहिँ राज्यले सोच्नु नै पर्छ जस्तो लाग्छ मलाई।
एकदम हाम्रो जाने जाने बेला हुन लाग्यो, 1-2 मिनट मात्र बाँकी छ सरिता। जनवरी एउटा अर्को समाचार आएको छ, मलाई सकारात्मक गर्न मन थियो तर गर्न नसकेको छ।
ओके।
त्यो के अरे कुलेखानी 3 प्रोजेक्ट जुन थियो सन् 2012 सालमा कम्प्लिट हुनुपर्ने थियो, त्यो ठुलो विद्युतको लागि नै विशेष गरी कुलेखानी 3, त्यो चाहिँ नि अब फेरि सर्ने देखिया छ। हामी आशा गरौँ छिटो त्यो कम्प्लिट हुन्छ, किन 6 वर्ष ढिलो भइसक्यो, यो मेलम्ची जस्तै भयो
ठिक छ, अब जाने बेला भइ पनि सकेको छ क्यारे समाचारमा है।
भइसक्यो। अमर प्रधान आइसक्नु भएको छ अरे,
ल ठिकै छ, उतातिर समाचारतिर लगौँ, न्युजतिर।
अब अमर प्रधान आइसक्नु भएको छ। अब आजलाई हामीहरू यहाँबाट बिदा हुन्छौँ र अब भोलि लगायत आउँदा दिनहरूमा फेरि रमाइलो कार्यक्रम लिएर हामीहरू आइहाल्छौँ। यहाँको दिन शुभ रहोस्। आज आइतबार रमाइलोसँग मनाउनु होला र हामीहरू फेरि भोलि भेट्नेछौँ। नमस्कार।
Hi everyone, thank you for watching our show Good Morning Nepal on YouTube. To get more updates, hit the bell icon and subscribe us, send us comments, like us, tell us what you feel. Thank you everyone.